ओके गाइज, अहिले चाहिँ मैले खाजा रेडी गरिसकेको छु है। तपाईँहरूलाई मैले देखाउनै पर्यो हैन। मेरो खाजामा रहेको छ आज। आज चाहिँ यो असाध्यै भोक लागेको भएर चाउचाउ पनि, ए चाउचाउमा चाहिँ चिउरा लाएको। तर
साथीहरू, आम्मामा, कति धेरै टाइम लाएर धोएँ है। यहाँनिर लुगा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर भयो अनि यहाँनिर यता पनि भयो। असाध्यै धेरै भोक लाग्यो क्या यति धोइसक्दाखेरि।
परै भयो माया मर्यो।
Hi everyone, welcome welcome back to my channel. आज पनि हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ अनि धेरै धेरै माया पनि छ। र आज अर्को दिन अर्को भ्लग ल्याउने कोसिस गरेको छु। सो हेरिदिनु होला। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ एकदम ठिकै छु, सन्चै नै छु। र अहिले चाहिँ म अब कपडा धुन लागेको। सो कपडा धुने अनि खाजासाजा खाने होइन, अनि जस्तो भए पनि तपाईँहरू समक्ष चाहिँ कनेक्टेड भइराखौँ भनेर चाहिँ मैले भ्लग बनाउँदैछु। सो हेरिदिनु होला है। अनि मेरो चाहिँ बाहिरको मौसम हल्का घाम लागिरहेछ है। सो एकदम राम्रो छ। अनि ऊ त्यहाँ तल नाङ्लोमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, त्यो चाहिँ मैले मेरो दाल सुकाएको। अनि फुलहरू कस्तो मजाले फुलिरहेछ कि। अनि सो त्यही हो होइन, कपडा भिजाइरहेको छु नि त मैले। अनि कपडा चाहिँ मैले यहाँनिर अघि बिहानै भिजाइरहेको। सो अनि यो कपडा चाहिँ अब धुनुपर्ने हुन्छ है त। साथीहरू, मैले चाहिँ पिरा लानुपर्ने हुन्छ, यहाँ राख्ने हो। अनि मेरो लुगा धुने भद्रगोल छ है सामान चाहिँ होइन। मेरो लुगा धुने साबुन रहेको छ। अनि यसलाई चाहिँ यता सार्नुपर्ने हुन्छ है। कति धेरै छ क्या, आम्मामा, लुगा त के भन्नु र। अनि यो चाहिँ अघि मैले बेडसिट बेच्दै ल्याउनु भएको रहेछ कि, अनि यो चाहिँ मैले अब लिएको होइन, रङ जाँदैन भन्नुभएको छ। हेरौँ है त कस्तो हुन्छ भन्ने कुरा। सो अब कपडा चाहिँ धुनु पर्यो है। अँध्यारो छ साथीहरू। अब बत्ती बालेर कपडा धुनुपर्ने हुन्छ। साथीहरू, आम्मामा, कति धेरै टाइम लाएर धोएँ है। यहाँनिर लुगा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर भयो अनि यहाँनिर यता पनि भयो। असाध्यै धेरै भोक लाग्यो क्या यति धोइसक्दाखेरि। अनि यहाँ पनि छ है, सो यहाँ पनि छ। अनि मेरो बेटा पनि आइपुगिसक्यो है, सुयोग पनि आइपुगिसक्यो। हेलो भन्नु त।
हेलो।
हेलो भन्नु न।
हेलो।
ऊ पनि आइसकिसक्यो गाइस। अब धेरै थियो क्या लुगा, भिडियोमा चाहिँ अब तपाईँहरूले देख्नु होला थोरै भनेर होइन, तर कति धेरै क्या। अब लुगा धुँदा धुँदा कस्तो भोक लागेर है थरर कामिरहेको छु है म त, के गर्ने होला अब। खै सबैभन्दा छिटो त चाउचाउ नै हो। अब चाउचाउ ल्याएर खानु भनेको चाउचाउको त किराहरू छन्, के गर्नु गाह्रो छ। अब खै सबैभन्दा छिटो खाजै चाउचाउ नै हो, त्यही ल्याएर खानुपर्छ कि के हुन्छ। अब बच्चा आइसकिसकेको छ नि त, अनि नानी आएपछि चाहिँ त्यही हो, अब भ्लगहरू गर्नै पाउँदैन कि। अनि त्यही भएर गाह्रो छ अब सानैमा होइन। अब
गाइस, त्यत्रो स्कुलमा मेहनत गरेर आएको।
ए, मेहनत गरेर आएको?
सफलता मिल्यो।
के मिल्यो?
चाउचाउ।
धेरै धेरै चाउचाउ खानु हुँदैन हौ नानी। सो गाइज, त्यही हो अब।
अनि एक वर्षमा खाने।
ए, अब चाहिँ म खाजा बनाउँछु है। सो मेरो चाहिँ अब आज चाहिँ लुगा भन्दा पनि आज मात्र होइन, मेरो चाहिँ अब डेली नै धुनुपर्ने हुन्छ होइन। अब
किनकि म लुगा फोहोर पार्दिनँ, मामाले चाहिँ फोहोर पार्नुहुन्छ।
ए, अनि अब यो अहिले अब अलिकति धोइसकेँ होइन। अब फेरि उसले अब ड्रेसहरू अब उसलाई चाहिँ एक्स्ट्रा पनि चाहिन्छ क्या। अनि अब फेरि पनि फोहोर नै छ। अब मेरो डेली रूपमै त्यस्तै नै हुन्छ कामहरू, तर पनि अब आज चाहिँ अलिक धेरै नै थियो। सो यस्तै नै रहेको छ। अब म चाहिँ खाजाहरू बनाउनतिर लाग्छु है त। ओके गाइज, अहिले चाहिँ मैले खाजा रेडी गरिसकेको छु है। तपाईँहरूलाई मैले देखाउनै पर्यो होइन। मेरो खाजामा रहेको छ आज। आज चाहिँ यो असाध्यै भोक लागेको भएर यहाँ चाउचाउ पनि, ए, चाउचाउमा चाहिँ चिउरा लगाएको, तर ढाडी गए जस्तो छ। अनि यहाँ चिया छ। अनि यहाँ यी कस्तो छ सुयोग खाँदै बसिरहेछ है। सो त्यही हो अब, भोक लागेर म त झन्डै झन्डै परान खुस्क्यो गाइज मेरो त। चाउचाउले मात्रै चाहिँ अलिक पेट नअगाउने जस्तो भएको भएर चाहिँ यहाँ चिउरा लगाएको क्या, मैले चिउरा लगाएको यी।
आएन अलिक। बिस्तारै खानु क्या।
तातो। फेरि गर्नु त। टल्किरहेछ हाम्रो भिडियो चाहिँ अलिकति, किनभने झ्यालको प्रकाशले गर्दाखेरि, उज्यालोले गर्दाखेरि। अनि त्यही हो, अब यहाँ खाजा खाँदै गरेको है।
यति मात्रै देखिन्छ क्या, यति। यति मात्रै देखियो।
हात नटेकी खान नानी।
कस्तो टेक्ने बानी हो यो।
खोर्सानी सोर्सानी प्याज स्याज केही नलागेको क्या, भोक लागेर आमामा।
मोमो? कस्तो अनि भिडियोमा त।
अब यो बेलुकाको लागि भिजाएको दाल हो गाइज। कस्तो साह्रो भोक लागेको आज मलाई। आम्मा, बिहान पनि त्यस्तो भने जस्तो खाना रुचेको थिएन कि, अनि त्यही भएर त्यस्तै छ है साथीहरू। आज विशेष, आज भन्दा पनि मेरो त नर्मली यस्तै नै हुन्छ होइन। अब त्यस्तो धेरै कामहरू पनि छैन, जे जे छ बेसिकली म के के गर्छु, नर्मल मेरो लाइफ कस्तो चल्छ त्यही नै तपाईँहरूलाई देखाउने हो होइन। त्यसरी हात नटेक्न हौ छोरा, के गर्छ हौ, कति रिस उठ्दो मान्छे हौ। छ्या, पुरै यस्तो गरेर हेर्नुहोस् न गाइज, यस्तो गरेर खान्छ क्या यसले, के खालको बेउरा हो। सो अब चाहिँ खाजा खाँदै गरेको है, एकैछिन पछि भेट्छु है त तपाईँहरूलाई है। ल त साथीहरू, आजलाई भने चाहिँ मेरो छोटो भ्लगलाई चाहिँ बिट मार्ने बेला भइसकिसकेको छ र यतिन्जेलसम्म मेरो भ्लग हेरिदिनु भएको छ भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि हेरिदिनु भएको छैन भने प्लिज गएर चाहिँ हेरिदिनु होला। अनि म चाहिँ त्यस्तो धेरै राम्रो भ्लगहरू त बनाउन जानेको छैन, अहिलेसम्म पनि ट्राई गरिरहेको छु। सो तपाईँहरूले मलाई माया गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो लाइफमा के हुन्छ, कस्तो हुन्छ, कसरी मेरो दिनहरू बित्छ होइन, त्यस्तै कुराहरू देखाउन मिल्नेसम्म कुराहरू चाहिँ म तपाईँहरूलाई कन्टिन्यू देखाउने कोसिस गर्नेछु, भ्लग बनाउने कोसिस गर्नेछु। अनि तपाईँहरूले तर त्यसको लागि चाहिँ माया गरिदिनु पर्ने हुन्छ। अनि र मेरो चाहिँ उता दाल रहेको छ है, यो दाल अब भित्र लानुपर्ने हुन्छ। अनि सो अबलाई भने चाहिँ बाई, लभ you.